माइली, छिटो रोप है, अहिले घाम लागेपछि त सक्दैन है। गो फेरि बाख्रा सार्नु छ है, छिटो रोप है। बाख्रा सार्नु छ मेरो, एकछिन देरी हुन्छ, छिटो छिटो ल्याऊ है मेलो।
ल। छिटो छिटो।
ए, बेला पनि बितिसकेछ। साथीले फोन गरेको गरेकै।
जान्न त।
राम्रै छ हौ।
ए, यहाँ पनि अलिकति सम्झाउनु पर्ने छ, कामै काम नि, मलाई कति हतार। ए दिदीबहिनीहरू, यहाँ छेउकुना राम्ररी मकै रोपिदिनु ल। फेरि पछि ठाउँ खाली भयो भने त म त फेरि पैसा दिन्न नि।
ल, ल। ल, ल, ढुक्क भएर जानु बहिनी, हामी रोपिदिन्छौँ, हामी गरिदिन्छौँ, ल।
ल, ल, म ढुक्क भएँ। ए श्रीमानज्यू, हजुर चाहिँ यो राम्ररी लुगा धुनु कि, अनि खाना बनाएर बस्नु, म त गएँ ल। हजुरलाई अब जाउँ होला भने मान्नुहुन्न।
ल, ल, म भात तिउन गरेर खाइहाल्छु नि। चिन्ता नगर न। भएर जाऊ, भरे टाइममै आउनु है।
ओइ, तैँले यो कहाँ ल्याएको भन त मलाई? अलि लड्यो भने खान्छस् नि फेरि।
लड्दिनस् है, लड्दिनस्, म समात्ने भएन। ओइ, कति चिसो पानी।
ए, तैँले त मलाई खुट्टा धुनु पो ल्याएको?
अँ, होइन, यो माछा पनि होला।
तेरो माछा तै मारेस्, यत्रो पानीमा कसरी माछा मार्नु? पागलनी। गएँ म।
आइया, कुटो पनि पागलनी पनि भएन। पागलनी चाहिँ नभन्न हौ। म पनि आएँ, पक पक। ओइ, पक न पक, छोडै। कस्तो रिसाएको, कस्तो रिसाएको हौ? पक न पक। ओइ, ओइ, तँ साँच्चीकै रिसाएको भन त। ओइ, तान न हौ। तान न हौ, ओइ।
तान न हौ, तान।
ओइ, तान न, तान। के साह्रो रिसाएको, अकबरे खोर्सानी जस्तै। पक न तँलाई। ओइ बुदुनी, ओइ बुदुनी, किन रिसाएको भन त? किन रिसाएको भन त?
लु भन, भन, के भयो कि रिसाएको छुइनँ? रिसाएको छुइनँ भन। कहाँ कहाँ लैजान्छ भने त खोला खुट्टा धुनु पो लैजाँदो रहेछ।
खोलातिर लगे त के बिग्रो?
केही कुरा बिग्रेको छैन महारानी, केही कुरा भन्नु छ कि? अरू केही कुरा छ कि?
केही कुरा छैन राजकुमारी। सुन्न बुदुनी, राष्ट्रपति हर्क साम्पाङको भयो नि?
राष्ट्रपति होइन हौ, राष्ट्रपाती भन्न, त्यति पनि भन्न आउँदैन तँलाई चाहिँ।
ए, राष्ट्रपाती।
अँ।
ओइ, दुईटा साह्रो हुन्छ अरे नि।
हजुर यसले त मलाई त दुई सरकार होइन क्या, दुई तिहाई सरकार हो क्या।
दुई तिहार।
दुई तिहार सरकार भनेको के हो? दुई तिहार सरकार भनेको मलाई त थाहा छैन। ए यसलाई पनि थाहा रहेन रहेछ, कसलाई सोध्ने होला त? ऐ सिन्की आयो, सिन्कीलाई सोध्नुपर्छ ल। ल। ऐ सिन्की सुन्न,
के?
यहाँ आइज त, एउटा कुरा छ, यहाँ आइज न, यहाँ आइज।
मैले ट्युसन पढ ढिलो भइसक्यो, किन आउनु? किन भन्?
पहिले बस्न अनि भन्छु क्या।
लु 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 भन्, के भन्नु छ भन्।
दुई तिहार सरकार भनेको के हो?
आज तैँले ब्रस गरेर चाहिँ क्या हो? जा पहिला ब्रस गरेर आइज, तैँले भनेको प्रश्नै बुझिनँ मैले।
ओइ बुझ्नु नि भन् त, दुई तिहार सरकार भनेको के हो भन्दैछ यसले।
ए दुई तिहाई सरकार भनेको, दुई तिहाई सरकार भनेको जसले 185 सिट जित्छ त्यसले नै सरकार बनाउँछ, उसले दुई तिहाई सरकार बनाउँछ। ए हो।
ए हो। ओइ सिन्की, दुई तिहार सरकारले चाहिँ के गर्छ?
हेर केटी हो, दुई तिहाई सरकारले के गर्दैन भन न, धेरै भूमिका हुन्छ। जस्तो कि दुई तिहाई सरकार धेरै बलियो हुन्छ, बलियो सरकारले जनताको लागि धेरै राम्रो काम गर्छ, जस्तै जनतालाई रोजगार दिन सक्छ, कृषिमा क्रान्ति ल्याउँछ।
ए अब जेनजीहरू अकालमै मर्नु पर्दैन होला है।
अँ बुधुनी, तैँले ठिक भनिस्, हामी जस्तो जेन्जीहरूको माग यो दुई तिहाई सरकारले पुरा गर्न सक्छ।
ए हो।
ल तिमीहरूले यति हो सोध्नु खोजेको, मलाई ट्युसन जानु ढिलो भइसक्यो, म गएको ल।
ल ल ल ल सिन्की, टाढो ढिलो भयो होला, जा। हामीलाई त कति कुरा थाहा नै रहेनछ। धन्यवाद सिन्की तँलाई।
ल तिमीहरूलाई केही कुरा सोध्नु पर्यो भने मलाई सम्झिने, त्यस्तै सेलिब्रेटी भएको हो त म। अब म गएको।
सिन्की त पढाइमा मात्रै ट्यालेन्ट रहेनछ, राजनीतिमा कति ज्ञान रहेछ नि।
अँ।
अरे मा हजुर भन्नु बोल्नुहुन्न त, यो पनि हुन्न कि के हो? What time is it now? होइन, मैले जापानी भाषामा हजुरलाई नमस्ते पनि भने, समय कति पनि भयो भने, बोल्नुहुन्न त, जापानी होइन तपाईँ?
होइन, हुन त हो, तर दुइटै भाषा मिलेन। जापानिजमा कोनिचिवा भनेको चाहिँ नमस्ते भनेको हो, अनि जापानिजमा कति बज्यो भनेर भन्दाखेरि इमा नाजी देशका भन्ने हो। त्यही त्यस्तो त्यसरी भन्नुपर्छ।
ए हो र, कोनिचिवा पो भन्दछ। ए अनि हजुरको नाम चाहिँ के नि?
मेरो नाम राम हो।
ए राम भनेपछि त पक्कै नेपाली हुँदो रहेछ। अनि म त ल्याङल्याङे काका हो, म त साइकोलोजी मेरो स्मार्ट छ नि। मैले अघि नै हजुरलाई ए हाइट रङ रूप देख्दाखेरि जापानी हो कि भन्न ठानेको थिएँ। ए जापान अनि जापानी भाषा कसरी जान्नुभयो त? जापान जानुभएको होइन भने?
जापान किन गएन, म त जापानमै बस्छु नि त।
ए हो, फेरि मिलो त नि।
हो,
यत्तेरिका म त ल्याङल्याङे काका त बडो साइकोलोजीवाला पो छु त हजुर। अनि हजुर यता गाडी पर्खिनु भएको जस्तो छ, कता हिँड्नु भएको?
म यहाँ दोबाटे गाउँपालिकामा हिँडेको, त्यहाँ छोरा भेट्नुलाई।
ए दोबाटे गाउँपालिका यहाँ पथरी। ए मेरो पनि ससुराली ती हो नि।
हो?
हजुर।
अनि मैले यहाँ गाडी यसो गाडीलाई पर्खिरहेको हो।
ए दोबाटे गाउँपालिकामा को आफन्त छ हजुरको?
त्यहाँ मेरो छोरा छ।
ए छोराको नाम चाहिँ के होला?
दोबाटे भनेको चिनेको छैन?
ए त्यति राम्रो भेटघाट चिनजान चाहिँ छैन, तर मैले टाढैबाट मान्छेहरूले चाहिँ ऊ दोबाटे हो भन्थ्यो क्या आउँदाखेरि। अनि हजुर जस्तै हाइटवाला अर्को पो छ त। हो, हाइट पनि मिल्छ, छोरै होला।
हो, त्यस्तै छ, हाइट पनि मिल्छ।
अनि हजुर चाहिँ जापानमा अनि छोरो चाहिँ नेपालमा?
मेरो चाहिँ कारोबार जापानमा भएको हुनाले म उतै बस्छु, यता छोराले सम्हाल्छ।
ए
अनि तपाईँ चाहिँ कहाँ छ भने?
ए म हजुर, म त त्यही पथरीमा पुगेर मेरो पनि ती ससुराल छ नि त यतापट्टि दोबाटे गाउँपालिकादेखि थोरै यतापट्टि मिलिजुली टोल भन्छ, त्यहाँ मेरो पाखरिङ बुढा मेरो ससुराली। म चाहिँ राई हजुर, मैले तामाङ ल्याएको क्या हजुर, इन्टरकास्ट। अनि म त यसो ससुरालीले कोसेली दिनुभयो, कोसेली लिएर अब घर बेलबारी फर्केको नि हजुर। अनि हजुरलाई यसो जापानी जस्तो देखेर म त बोली पो पठाएँ, नरिसाउनु है हजुर।
होइन, किन त्यसो हो?
हुन्छ हजुर।
ए ससुरालबाट आउनुभएको? नभए त सँगै जानुहुन्थ्यो।
ए हुनु त हुन्थ्यो नि दाइ, म फर्किहालेँ। ल हजुर, अब म अर्को कुनै भेटमा फेरि सँगै जाउँला है। अहिले चाहिँ म घरतिर लाग्नु पर्यो, काम पनि छ।
हे प्रभु, हे प्रभु।
तर घर जानुभन्दा अगाडि हजुरलाई एउटा सानो केही बिन्ती बिसाउँछु कि भनेको।
हुन्छ हुन्छ, के बिन्ती हो भन्नु न।
अप्ठ्यारो पनि लाग्छ पहिलो भेटमै, भनौँ कि नभनौँ? भनौँ त हजुर।
भन्नु न, सकेको सहयोग त गर्छु।
सकेको सहयोग त गर्छु भन्नुभयो हजुरले, सकेको सहयोग त के छ भनेदेखि नि, म हेर्नु न यहाँ नेपालमा पहिलादेखि नै नेता भइटोकले हरेक चुनावमा हारेर भएभरको बाबुबाजेको पुर्खौली सम्पत्ति पनि अंशमा पाएको सबै सके क्या। त्यही भएर श्रीमतीले पनि मलाई यसले केही गर्दैन जीवनमा भनेर मलाई छोडेर विदेश गएको छ क्या। त्यही भएर नि म फेरि यो विदेश जानु पर्यो भने खाडी मुलुक यो चान्चुने देशहरू नगएर युरोप यसो जापानसम्म जानु पाए हुन्थ्यो। मलाई लानु सक्नुहुन्छ हजुरले?
हुन्छ हुन्छ भाइ, प्रोसेस प्रक्रिया सबै मिलाउनु पर्छ भाइ।
ए हो दाइ, प्रोसेस प्रक्रिया सबै मिलाउनु पर्छ भने चाहिँ कस्तो प्रक्रिया प्रोसेस होला यो त मलाई अलिकति भनिदिनु पर्यो हौ। मलाई त साह्रै छटपटी पो भयो त।
जापानी भाषा पढ्नु पर्यो, पास गर्नु पर्यो, भिसा लाग्नु पर्यो।
ए हो र हजुर, लामो प्रोसेस रहेछ। फेरि मेरो जापानी भाषा पढ्ने अनि जाँच दिने अनि भिसा आउने गर्दा त मेरो त माथि स्वर्गमै पुग्ने उमेर पो हुने रहेछ त। ल हजुर, हजुरले सहयोग त गर्नुभएको खुसी लाग्यो, धन्यवाद छ हजुरलाई। ल म अहिले लागेँ ल, म घरतिर जानु पर्यो। अब अघि हजुरलाई भनिहालेँ, श्रीमती पनि बाहिर छ, घर व्यापार सबै छोराछोरी हेर्नु परेछ, घरमा काम धन्दा थुप्रो छ। म ल हजुर म लागेँ है त, बेला बेलामा भेट्दै गरौँला है हजुर।
कहिले बाटो बन्छ र धुलो अट्छ। मान्छे चाहिँ मन खुल्ला रहेछ, तर अलिक ल्याङल्याङ गर्दो रहेछ। व्यवहार अनुसारको नाम त ठ्याक्कै मिल्ने रहेछ। म आएको पनि 1 घन्टा भएछ, गाडी पो कति बेला आउने हो?
आयो गोदिनी, भोक लागेर मर्ने बेला आयो, खाजा खानु पर्न। खाजा खाने भनेर हुन्छ, पैसा छ तँसँग?
खुत्रुके।
खुत्रुके?
होइन होइन, खुत्रुके होइन, त जसै भए पनि खाजा खुवायो भएन।
हिँड्न त हिँड, तँसँग पैसा छ भने।
बस्यो, के चाहिँ गफ गरेको होला त? पक्कै पनि यिनीहरू मसप जाने कुरा गरेको होला। यिनीहरूलाई म कहाँ छोड्छु र? म पछ्याएर छोड्छु, कहाँ छोड्छु?
ओइ तिखे, त कहाँ हिँडेको भन् त? तिखे।
हजुर दिदी, कहीँ हिँडेको होइन।
ओइ तिखे, अघि यहाँ नेप्पी र बुदुनी थियो, तिनीहरू कहाँ गएछ?
हजुर, तिनीहरू यहीँ थिए, यता गए।
ए हो, त पनि त्यतै जाने रहेछस्, म पनि त्यतै जाने, जाउँ ल सँगै भाइ।
ल
ओइ तेरो पनि इक्जाम छ हो?
हजुर, अँ
ए पढिस् त, पास हुन्छेस्?
पास हुन्छु।
पास हुन्छु मात्रै भन हुँदैन, अलिक राम्रो पढ्नु, फेरि यत्रो आलु खालास्।
ल ल
ओइ सिङ्की सुन त। ओ भाइ, त घर जाँदै गर ल, मलाई बुदुनीले बोलायो।
हजुर, ल।
किन भन् त?
सिङ्की यहाँ सुन्न, सरी ल, हामी धेरै बाज्यौँ, धेरै झगडाहरू गऱ्यौँ, त्यसको लागि सरी ल। अब हामी मिलेर बसौँ ल।
ल, मलाई आज कति धेरै खुसी लागेको छ बुदुनी, तैँले आफ्नो गल्ती स्वीकारिस्।
मलाई पनि कति खुसी लागिरहेको सिङ्की, तैँले आज मलाई माफ दिस्। अबदेखि हामी कहिले नबाजौँ ल।
ल।
सिङ्की, तँलाई यो खुसियालीमा म चटपटे खुवाउँछु।
सरकारको सहभागी ओली अनुपस्थित। प्रधानमन्त्री बालेन शाह बालुवाटार प्रवेश। बालुवाटारमा बालेनले गरे पूजा। बालेन मन्त्री परिषदमा 5 महिला पुग्यो 33%। बालेनलाई प्रधानमन्त्री बनाउन पाउँदा गर्व महसुस भएको रासोपाका सभापति रवि लामिछानेको भनाई। लामिछानेले भने सरकार सञ्चालनसँगै नागरिकसँग गरेका प्रतिबद्धता कार्यान्वयनतर्फ अघि बढ्यो। प्रधानमन्त्री बालेन शाहको पुर्ख्यौली गाउँमा खुसियाली, गाउँमा उत्सव, 5 क्विन्टल लड्डु बाँडिँदै कर्मचारीलाई प्रधानमन्त्री बालेनको स्पीच।
अहै अहै, नयाँ प्रधानमन्त्री आयो, गणतन्त्र असली गणतन्त्र आयो है आयो।
रासोपा सूचना कार्यालयको
अब चाहिँ के हुन्छ कि यो नयाँ प्रधानमन्त्रीले केही न केही गर्ने भयो।
आयो। समावेश सफलता
म त खुसी लाग्यो, अब म पनि लड्डु बाँड्छु।
देवी।
गरिबको चमेली बोल्दिने कोही छैन, कोही छैन, कोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन। हँ? अनि त्यो विमलले भतिज छैन पराउन नि? हो त रहेछ त। ए विमलले भतिज,
हजुर।
यहाँ आउनु त, यहाँ एकछिन एउटा कुरा छ।
हुन्छ, म काका आउँछु।
आउँदैछ, जे पनि म उसको ल्याङल्याङ काका हो, मैले बोलाएको आउँछ क्या। त्यो त इमान्दार छ। आउनु आउनु ल, छिटो आउनु छिटो आउनु, यहाँ मलाई आत्तार परिसक्यो। अनि यस्तो चडक चडक लुगा लगाएर कता हिँड्नुभएको?
ए म काका बालेन शाहको पुर्ख्यौली गाउँ महोत्तरी हिँडेको।
म त ए किन नि
हजुर। ए नयाँ प्रधानमन्त्री भएको उपलक्ष्यमा त्यहाँ लड्डु बाँड्दैछ अरे, त्यही खानालाई हिँडेको काका।
हो?
हो नि काका,
एउटा लड्डुको लागि त्यहाँ त्यत्रो भाडातिर त्यति टाढो जानु आँटेको?
हो नि।
ए त्यति टाढो जानै पर्दैन हौ। ए यहाँ आफ्नै काकाले लड्डु बाँड्दैछ, थाहा छ कि छैन? ए विमलले भतिज, लु लड्डु खाउँ त।
ला हो र काका?
अँ
ए गजब गर्नुभएछ त हौ तपाईँले।
हो त नि, लु त एउटा झिकेर सर्लक्क खानु त।
ल
मिठो छ?
मिठो छ लड्डु त खाइयो काका, मिठो भयो होइन, तर किन बाँड्नु भयो?
हजुर मिठो भयो?
तपाईँको बर्थडे हो आज?
होइन नि, के को बर्थडे हुनु, बर्थडे जस्तै सम्झौँ न भतिज, त्यही खुसियालीमा बाँडेको हो। मलाई चाहिँ किन आज खुसीले यो लड्डु बाँडेको भने नि, आज यो देशमा नयाँ प्रधानमन्त्री पो आएछ हौ, तपाईँले भने जस्तै।
अब नयाँ प्रधानमन्त्री त फेरि यस्तो आयो कि यस्तो एक्सन ओरिएन्टेड प्रधानमन्त्री पाइएको छ है।
हजुर।
अनि मलाई चाहिँ अब चाहिँ असली गणतन्त्र आए जस्तो लाग्यो क्या। पहिला पनि 15 वर्ष भइसक्यो गणतन्त्र आएको, तर त्यतिखेरसम्म गणतन्त्र असली हो कि नक्कली हो भन्ने दुविधा भइरहेको थियो।
हजुर।
अब चाहिँ ओरिजिनल गणतन्त्र आयो भन्ने ढुक्क लागेर खुसीले बाँडेको क्या।
ए भनेपछि अब हाम्रो देश पनि परिवर्तन हुने रहेछ है काका।
हो, ठिक भन्नु। अब हाम्रो जीवन त जवानी त यसै खेर गयो गयो। अब हामी भनेको चप्परी मुनि जाने बेला भयो। अब भतिजाको लामो जीवन जिन्दगानी छ।
हजुर।
अब यसै गरी तल ग्रास लेभलदेखिको माथि टुप्पा माथिसम्म चाहिँ प्रधानमन्त्री राष्ट्रपतिसम्मले ऐन कानुन नमिचेमा होइन, ऐन कानुन नमानेमा यस्ताहरूलाई चाहिँ नि दण्ड जरिमानाको सजाय छ भन्ने चाहिँ एउटा नजिर बस्यो क्या, होइन।
हजुर।
त्यसले गर्दाखेरि अब यहाँ चाहिँ को प्रधानमन्त्री को राष्ट्रपति भन्ने कुरा आएन। हिजोसम्म चाहिँ गरिब दुखी कसको बोल्ने छ मान्छे छैन, त्यसैलाई मात्रै कानुन लाग्थ्यो। अब चाहिँ सानालाई ऐन ठुलालाई चैन भन्ने दिन गयो भतिज। त्यो भएर नि अब चाहिँ बाटो बसाउँछन् है यहाँ, अलिकति गल्ती गर्नेहरूलाई त कानुन सजाय भयो नि फेरि, होइन त। त्यही भएर म त खुसी लागेको छ भतिज, त्यही भएर लड्डु बाँड्दै हिँडेको।
हजुर काका, अब चेन्ज हुनैपर्छ देशमा होइन। यत्रो वर्ष पुरानो 30-40 वर्ष देश चलाए केही गरेनन्, अब टाउकेहरूको जेल जाने दिन आउँदैछ।
हो, आउँदैछ आउँदैछ।
हजुर।
ल खुसी लाग्यो। ल त्यसले गर्दाखेरि अहिले चाहिँ हामी छुट्यौँ, म त जानु पर्दैन, भाडा खर्च गर्नु पर्दैन, यतै लड्डु खानु पाइहाल्नु भयो।
हस्। ए हजुर।
अब लु लु फर्कौँ न त काका धुन मिलेर, ल उतै फर्कौँ।
ल हस् काका, हस्। ल ल।
अनि के भन्छ, म बालेन शाह होइन क्या, ल्याङल्याङ काकाको सिरियलको ल्याङल्याङ काका हो क्या। ल म गएँ ल। होइन बच्चाहरू पनि राम्रो साहबले बालेन शाह आयो बालेन शाह आयो पो भन्छ त। होइन म बालेन शाह जस्तै देखिन्छु त, होइन घर गएर ऐना पो हेर्नु पर्यो। के भन्छ केटाकेटीहरू? होइन म बालेन शाह होइन के, म ल्याङल्याङ काका हो। कस्तो नचिनेको, म त भाग्नु पर्यो। होइन त्यहाँ परतिर पनि केटाकेटीले बालेन शाह आयो बालेन शाह भने, यहाँ पनि बालेन शाह आयो भने, होइन साँच्ची नै म बालेन शाह जस्तै छु क्या हो। ऐना मात्रै होइन, अब दारी जुङ्गा पालेर साँच्चीकै बालेन शाह हुने हो, के जे परे परोस्। अब चुनाव जितेर त प्रधानमन्त्री मन्त्री हुन सकेन, अब यस्तै बहुरूपी भएर पनि प्रधानमन्त्रीको त यसो धोको पुरा गर्नु पर्यो नि होइन। अब बाटो हिँड्दा सबै केटाकेटीले बालेन शाह बालेन शाह भन्थे, अब यति गरेपछि कसो बालेन शाह नभन्ला त फेरि मलाई। तर यो बहुरूपी अनुहार कसलाई देखाउने होला? अँ दिदी भेनालाई देखाउने हो। ल ठिक छ।
बिहेमा जाने त भन्यौ, आवश्यक सामग्रीहरू ठिक पार्यौ त सबै?
पारे बाबा पारे। बाबा बाहिर को आए जस्तो छ, जुत्ता ढ्याप ढ्याप गर्दै आउँदैछ, म हेर्न जान्छु ल।
ल ल हेरेर आउनु त।
को हो? बाबा हाम्रो घरमा त पुरै बालेन शाह जस्तै दारी जुङ्गा भएको प्रधानमन्त्री आउनुभएको छ कि क्या हो?
होइन के भन्छौ, हाम्रो जस्तो घरमा के अरे प्रधानमन्त्री आउनुहुन्छ त? म हेरेर आउँछु है त बुढिया, तिमी बस्दै गर।
हस्।
हो रहेछ, हाम्रो घरमा प्रधानमन्त्रीजी नै आउनुभएको रहेछ। बुढिया, हाम्रो।
घरमा त हो रहेछ, प्रधानमन्त्री नै आउनुभएको रहेछ।
Yeah, boy.
हिँड त बुढिया, हेर्न जाउँ त।
हो र बाबा, त्यसो भए त प्रधानमन्त्री नै आउनुभएको रहेछ भने त हामी केही बनिएर जानुपर्छ। ल जाउँ। नमस्ते प्रधानमन्त्रीज्यू।
नमस्ते नमस्ते।
औ सालो, दारी चाहिँ कहिलेदेखि पालेको हौ?
हजुर।
जुङ्गा त पहिल्यै थियो।
अब कुरा के गर्नु भेनाजु, अब म यसो परबाट आउँदै थिएँ, बाटोमा केटाकेटी खेल्दै रहेछ, सबैले बालेन शाह आयो बालेन शाह आयो भने, अनि मलाई पनि साह्रो रहर लाग्यो, बालेन शाह हो भने बालेन शाह नै बनिदिने, यसो कालो मोसो दलेर पनि बालेन शाह बन्नु पऱ्यो, गाउँ डुल्नु पऱ्यो, कतिले चाहिँ नि चिन्छ कतिले चिन्दैन भनेर एक्सपेरिमेन्टको लागि दिदी भेनालाई नै पहिला देखाउने भनेर यहाँ पो आयो हौ भेनाजु।
ए भाइ पो आउनुहुँदो रहेछ।
हजुर हजुर।
कहिलेदेखि अनि यस्तो हुलिया बनाउनु थाल्नुभयो त?
होइन, भर्खरै 2-4 सेकेन्ड मिनट भयो दिदी।
ए म त साँच्चै नै प्रधानमन्त्री बालेन शाह नै आउनुभयो भनेर।
लु दिदी चाहिँ झुक्किनु भयो, एउटा कुरा चाहिँ एक पोइन्ट चाहिँ आएछ होइन दिदी, त्यसो भए एक पोइन्टले चाहिँ म पास भएछु।
हजुर
भेनाजुले त चिनिहाल्नु भने जे होस्, छोरा मान्छे बाठै हुन्छ, अब जे हो भने कर्मचारी मान्छे चिनिहाल्नु भएछ।
हजुर, उहाँ त कस्तो जान्ने हुनुहुन्छ नि।
हजुर।
ल सालो नानी, कुराहरू त्यस्तै हो।
हजुर हजुर।
अब हामी 1-2 महिना जतिको लागि बिहा खान जाँदैछौँ पहाडतिर।
हो र?
यो मकै पनि टुसा पलाउन थालेको छ, कुखुराले खाला, यसो राम्रो यसो हेरिदिनु,
हुन्छ हुन्छ, म हेरिदिइहाल्छु नि, ढुक्क साथ जानु न दिदी भेना है।
राम्रोसँग हेरिदिनु है भाइ।
हुन्छ हुन्छ।
ए बुढिया, साइडमा हिँड्नुपर्छ, लु ब्याग ल्याइहाल त,
हस् हुन्छ बुढा।
अहिले गाडी भेट्दैन है फेरि।
हो, गाडी छुट्यो भने त अब पहाड जाँदाखेरि त अलिक टाढा नै हो, अलिक बेलैमा छिटै गाडी पक्रेको राम्रो होइन भेनाजु?
हो
उसो भए दिदी भेना जाँदै हुनुहुन्छ ल, अब बेला बेलामा सधैँ त भ्याउँदिनँ भेनाजु, कहिलेकाहीँ चाहिँ यसो हेरिदिउँला नि त है।
हुन्छ,
ए लु, ठिक पारिसक्नु भएछ।
ए ल्याएँ बुढा, लु जाउँ लिनु। हजुर हजुर, म त छिटो छु नि त बुढा।
ठिक पारेछौ। ल हामी गयौँ।
हजुर भेनाजु, ल शुभ यात्रा, राम्रोसँग जानु होला है।
हस् लु भाइ, राम्रोसँग। हस् ल भाइ, हामी ढुक्क पर्यौँ ल, हाम्रो घरबारी राम्ररी हेरिदिनु। ए बुढा, मैले त चाबी लाउनै बिर्सेछु।
ए त्यसो भए चाबी लाएर आउनु त, म हिँड्दै गर्छु।
हस् ल,
Yeah, boy.
ल है त भाइ, हामी हिँड्यौँ।
हुन्छ हुन्छ दिदी भेना, राम्रोसँग जानुहोस् है।
फोटो बुढा र बुढी, चट्ट फोटो बुढा र बुढी।
ल बाबा पनि मान्छेले के भन्छन् देख्यो भने?
किन लजाउँछौ हौ, देख्नेले बुढा बुढी रहेछ भन्छन् नि।
त्यही पनि गाडी छुट्यो नि त बाबा, छिटो आउनु।
ल ल ल छिटो ल।
तपाईँलाई यो ठाउँ कस्तो लाग्यो बाबा?
हरियाली साह्रो राम्रो रहेछ, शीतल पनि,
हजुर हो, मलाई पनि एकदम।
बसेर गफ गर्ने ठाउँ रहेछ नि।
हजुर के गर्नु र, समय छैन, नभए त बसेर गफ गर्न हुन्थ्यो नि बाबा।
अरू बेला गरौँला न।
हस् हस् हुन्छ बाबा। बाबा गलियो हौ, कस्तो शीतल ठाउँ रहेछ, तर तपाईँ गल्नु भएन।
आँखै राम्रो सोल्टिनीको बोली झनै राम्रो, आँखै राम्रो सोल्टिनीको बोली झनै राम्रो, पूर्णिमाको जुन भन्दा सोल्टिनी नै राम्रो, पूर्णिमाको जुन भन्दा सोल्टिनी नै राम्रो, आँखै राम्रो सोल्टिनीको। एकातिर जुन राखे अर्कोतिर तिमी, हो एकातिर जुन राखे अर्कोतिर तिमी, रोज्नु परे रोजिदिन्थे आँखै चिम्ले पनि, हो रोज्नु परे रोजिदिन्थे आँखै चिम्ले पनि। पत्थर राम्रो सोल्टिनीको पाउजू झनै राम्रो, पत्थर राम्रो सोल्टिनीको पाउजू झनै राम्रो।
तपाईँ त के पागल पो हुनुभएछ त यो उमेरमा पनि। हामी बिहे खान गएको होइन?
हो त, तिमीलाई देखेर त म त के भएछु भएछु, कल्पना पो गीत गाउन थालेछु। हो त बुढिया, हामीलाई पहाड जान ढिलो भइसक्यो, जाउँ अब।
हो त, अनि आउनु न ल जाउँ।
जाउँ।
के हो भतिज? नमस्ते नमस्ते। हिमाल झलल हिउँले मैचाङ राम्रो जिउले भन्थ्यो।
मैचाङ त होइन, उमेर राम्रो जिउले रहेछ हौ भतिज।
हो र काका?
हो साँच्चै नै यो एक्सर्साइज गरेर फिटनेस भएर होला कस्तो लोभ लाग्दो भने नि। म छोरा मान्छे भए पनि तिम्रो शरीरले त म साह्रो लोभी हौ।
हो र काका?
हो, मेरो पनि उमेरमा ब्रिटिस लाउरे लागि हिँड्दाखेरि यस्तै जिउ थियो। होइन सास पो बढ्दैछ त, गल्यौ?
कुदाएर आएर गलियो काका साह्रो।
गल्यो है। ए ल, त्यसो भएदेखि अब यो एक्सर्साइज मात्रै गरेर हुँदैन। ए जाडो हुँदैन,
ए जाडो एक्सर्साइज गरेपछि जिउ तात्तिहाल्छ।
तात्तिहाल्छ, ठिक भन्नु। ल ल जाउँ त त्यहाँसम्म। ल
ल जाउँ।
दिदी भेनाजुको मकै पनि बढेर आकाशै छोला जस्तो भइसक्यो। दिदी भेना जानु भएको पनि 3 महिना भइसक्यो, आज भोलि नै आउनु पर्ने हो। अब कति दिन यसरी आएर हेरिदिनु होला। मकैको घोगा लाग्ने बेला भइसक्यो। मकैको घोगा लाग्यो भने त झन् साह्रो टेन्सन हुन्छ, केटाकेटी आएर भाँचेर सक्छ, के गर्ने होला।
लौ आउनु न बुढा छिटो, हामी हिँडेको पनि 3 महिना भइसक्यो। उहाँ घरमा मकै फलेर पनि केटाकेटीले खाइसके होला, बिचाइ गरिसके होला। भाइले राम्ररी हेरे हेरेन।
आउँदैछु त हौ बुढिया, खसीको मासु धेर भएछ कि क्या हो, म त हिँड्नै नसक्ने पो भइसकेँ।
छिटो आउनु न बुढा।
साह्रो गर्मी भयो, म त गाह्रो भयो मलाई, हिँड्नै नसक्ने जस्तो भएँ। एम्बुलेन्स बोलाउने हो कि बुढिया?
लौ बुढा, के भन्नुभएको तपाईँले? घर भने 2 पाइलाको छ, एम्बुलेन्स बोलाएर हुन्छ? खर्च छ तपाईँसँग? खर्चपात सबै बिहेमा खर्च भएन? ल हिँड्नु, बिस्तारै जाउँ कि म बोकाउँ बुढा?
पर्दैन बुढिया तिमीलाई बोक्नु, यस्तो सक्छौ र तिमीले? तिमीलाई बोकाएर बिरामी बनाउनु भन्दा त बिस्तारै हिँड्छु।
ल आउनु आउनु बुढा, घर त पुग्नु पर्यो नि होइन बुढा? आउनु न छिटो।
हो नमस्कार दाजु भाउजू, कहाँबाट आउनुभयो त हौ?
नमस्कार नमस्कार बाबु, हामी त बिहे खाएर 3 महिना पछाडि पो आउँदैछौँ।
ए हो, हस् दाजु भाउजू।
हेर्नु त बुढा, मकै त ठुल्ठुलो पो भइसकेछ। अघि मैले भनेको थिएँ नि। को को छ मकैबारीमा? ए मित भाइ पो?
हजुर हजुर मित दिदी म।
ए बुढा, मित भाइ रहेछ। यस्तो सप्रेको मकैबारीमा टिकटक बनाइराख्नु ल।
ल।
आइपुग्नु भयो? ए भइहाल्छ नि, टिकटक बनाउनु त म खिचिदिन्छु है। आउनुहोस् आउनुहोस्।
ल ल जाउँ बनाऊ।
ल आउनु।
ए अनि राम्रैसँग आइपुग्नु भयो दिदी भेना?
हजुर भाइ, राम्ररी आइपुग्यौँ।
ए हो, अनि के भन्नुभयो टिकटक के अरे, खोइ फोन?
हजुर
मोबाइल यहाँ
हजुर, खोइ ल्याउनु त मोबाइल, ए हाम्रो टिकटक बनाइदिनुहोस् न।
ए हुन्छ हुन्छ, हस्। लु यहाँ चाहिँ ठिक हुन्छ होला हामी दिदी भेनाजु। ल आउनु त, यहाँ सिन राम्रो छ। ल चट्ट पारामा बनाइदिइहाल्छु है। हो यहाँनिर भेनाजु यतापट्टि।
यता आउनु त हजुर।
ल हेर्नु त कस्तो भयो,
कति राम्रो, हेर्नु त बुढा।
राम्रो भयो दिदी।
राम्रो राम्रो।
ल जाउँ अब घरतिर जाउँ है।
हस् ल जाउँ। हस्।